केपी शर्मा ओली नेतृत्वको नेकपाको सरकार छाड्ने नछाड्ने विषयमा समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव तथा उपप्रधानमन्त्री अझै धरमरमा देखिएका छन्। यादव नेतृत्वको तत्कालीन संघीय समाजवादी फोरम दुई बुँदे सहमति मार्फत सरकारमा सामेल भएको 1.5 वर्ष बितिसकेको छ। तर फोरमको माग अनुरूप संविधान संशोधनको प्रक्रिया बढेको छैन। प्रतिपक्षी बेन्चमा रहेका डाक्टर बाबुराम भट्टराई नेतृत्वको नयाँ शक्ति नेपालसँग एकता गरी समाजवादी पार्टी नेपाल गठन गरेपछि यादव सत्ताबाट बाहिरिने अनुमान गरिँदै आएको छ। एकतापछि सो पार्टीले पहिलो पटक राजधानीको एक होटलमा अनलाइन, राष्ट्रिय दैनिक र टेलिभिजनका सम्पादकहरूसँग बुधबार एक अन्तर्क्रिया कार्यक्रम आयोजना गर्यो, जहाँ दुई बुँदे सहमति अनुसार संविधान संशोधन नभएको स्थितिमा समाजवादी पार्टीले सरकार छाड्छ वा छाड्दैन भन्ने प्रश्न उपप्रधानमन्त्री समेत रहेका अध्यक्ष यादवसँग सम्पादकहरूले गरे। हामीलाई पनि सरकारमा जानुपर्ने आवश्यकता थिएन, हामीलाई नलगी बहुमत नपुग्ने स्थिति नेकपालाई पनि थिएन, यादवले जवाब दिए। संविधान संशोधन र राष्ट्रिय समस्या समाधानको दुई बुँदे सहमति भएपछि हामी सरकारमा गएका हौँ। यिनै दुई मिसन लिएर सरकारमा सहभागी भएका छौँ। यति जानकारी गरिसकेपछि उनले मिसन सफल नभए आफूहरू सरकारबाट ब्याक हुने बताए। तर यो 1.5 वर्षको अवधिमा मिसन सफल हुने छाडकाँड छ कि छैन त भन्ने प्रश्नको भने स्पष्ट जवाफ दिएनन्। स्थिति कस्तो छ तपाईहरूले देखिहाल्नु भएको छ, उनले भने। मिसन अघि बढ्यो भने सरकारलाई हामी सहयोग गर्छौँ, मिसन अघि बढेन भने चाहिँ सरकारबाट ब्याक हुन्छौँ। दुई बुँदे सहमति मार्फत यादव नेतृत्वको तत्कालीन फोरमलाई सरकारमा सामेल गरी सरकारको पक्षमा 2/3 बहुमत पुर्याएका प्रधानमन्त्री ओलीले आवश्यकता र औचित्यका आधारमा संविधान संशोधन हुने बताउँदै आएका छन्। सम्पादकहरूले ओलीको यो भनाइको स्मरण पनि यादवलाई गराए। तर आवश्यकता र औचित्यका आधारमा संविधान संशोधन गरिने कुराको व्याख्या उहाँहरू ओली र प्रचण्ड नै गर्नुहोला, यादवले भने। यदि सहमति अनुसार गर्नु भएन भने राजनीतिक दुर्घटना हुन्छ, यो स्थितिमा सङ्घीय गणतन्त्र नै धरापमा पर्छ, उनले भने।